फेरि पनि हाम्रो जीवित परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि आज धेरै समयपछि फेरि पनि यसरी प्रभुले मौका दिनुभयो तपाईँहरूको बिचमा यसरी सेवा लिने, सेवा दिने, प्रभुको वचनबाट एकअर्कामा सिक्ने, सिकाउने यो मौका प्रभुले फेरि पनि दिनुभएको छ। अनि यो कुरामा म खुसी छु अनि म विश्वास गर्छु तपाईँहरू पनि खुसी हुनुहुन्छ। आमेन, हालेलुया। अनि यसरी फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचनलाई प्रचार गर्ने यो समय दिनुभएको निम्ति हाम्रो यस मण्डलीका आदरणीय गुरुबालाई पनि धन्यवाद भएको होस्। र यस मण्डलीमा जति पनि प्रभुका जिम्मेवारी अभिषेक्त जनहरू हुनुहुन्छ, या एल्डर बा अनि डिकन बाहरू जतिजना पनि हुन्छ उहाँहरूलाई पनि धन्यवाद भएको होस् यो समय मलाई दिनुभएको निम्ति। र सम्पूर्णमा एकमुष्टमा ख्रीष्ट अभिवादन, जय मसीह सबैलाई। वचन सुन्न तयार हुनुहुन्छ? हालेलुया। अघि भर्खर हाम्रो दाइले पाठ गर्नुभयो है, परमेश्वरको भवनमा जाँदा चाहिँ के गर्नु रे? होसियारी साथ जानु, किनकि परमेश्वरको भवनमा हामी अरू केही सुन्न जाँदैनौँ तर परमेश्वरको वचन सुन्न जान्छौँ। हो, हालेलुया। अनि आजको दिनमा परमेश्वरको जिउँदो वचनबाट हामी केही खण्डहरूलाई हेर्नेछौँ अनि वचनबाट हामी केही कुराहरू, व्यवहारिक कुराहरू हामी सिक्नेछौँ। तपाईँहरूको बिचमा मैले शीर्षक ल्याएको छु वचनको, फादर इन क्राइस्ट भनिकन मैले ल्याएको छु है, ख्रीष्टमा भएको बाबु। शीर्षक के रे मण्डली? ख्रीष्टमा भएको बाबु। हालेलुया। है, आज वचनले हामीलाई आत्माको कुरा मात्र होइन तर व्यवहारिक कुरा पनि तपाईँहरू मलाई सिकाउँदछ, ताकि दिनदिनको जीवन चाहिँ तपाईँहरू मैले व्यवहारमा, कार्यमा कसरी जिउनुपर्छ भन्ने कुरामा पनि वचनले तपाईँहरू मलाई के गर्छ? प्रेरणा दिन्छ, उत्साह दिन्छ, सिकाउँछ र हामीलाई के गर्छ? गलत कुराहरूमा पनि हामीलाई के गराउँछ? करेक्सन गराउँछ। हालेलुया। तपाईँहरू खुसी हुनुहुन्छ? म विश्वास गर्छु हामी सबै, म बाहेक जतिजना पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ सबैजना बुवा हुनुहुन्छ। हो, बुवा को को हुनुहुन्न? सबैजना बुवा हुनुहुन्छ नि है। प्रभुले त्यो मौका दिनुभएको छ कि एउटा बाउ हुने गर्व एउटा कारण बनाउनु भएको छ। आमेन। कोही हुनुहुन्न त निश्चय नै हुनेछ। हालेलुया। यसको मतलब यो वचन चाहिँ बाबुहरूको निम्ति मात्र भनिकन नसोच्नुहोस्, बाबु भएकोहरूको निम्ति मात्र, तर हुनेवालाको निम्ति पनि वचनले के गर्छ? सिकाउँछ, तयारी गर्छ। हालेलुया। अनि तपाईँहरू खुसी हुनुहुन्छ कि तपाईँहरू चाहिँ बुवा हुनुहुन्छ भनिकन है? कतिपय समयमा परिवारको अवस्था र परिस्थितिले तपाईँहरू मलाई चाहिँ बाउ हुने कारणमा चाहिँ हामीलाई गर्व नगर्ने, त्यो उत्साह नदेला, गर्व गर्ने उत्साह नदेला, तर पनि त्यो परिस्थितिलाई हामी हेर्दैनौँ, हामी गर्व गर्छौँ हर समयमा कि हामी बाबु हौ। हालेलुया। अनि बाबु को हो त है? बाबु को हो अनि बाबुको चरित्र चाहिँ कस्तो हुनुपर्छ अनि बाबुको जिम्मेवारी के हो र बाबुसँग चाहिँ के हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैजना तयारी हुनुहुन्छ बाउहरू? हालेलुया। बाउ शब्द नै कति मिठो छ है, बुवा। नेपालमा अन्य जातिहरूले अब प्रभुमा नभएकाले चाहिँ के गर्छन्? बाउ खाने औँसी यस्तोहरू मनाउँछन् है। तर हामी ख्रीष्टमा भएका कारणले गर्दा चाहिँ हामी त्यो कुरा मनाउँदैनौँ, किनकि एक दिन मात्र होइन तर ख्रीष्टमा भएका बाबुहरूलाई चाहिँ हर दिन चाहिँ प्रभुमा गर्व गर्ने कारण छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह, सबैजनाले बाइबललाई पल्टाउनुहोस्। भजन सङ्ग्रह 68:6 लाई हामी हेर्नेछौँ। भेटाउनु भयो सबैले? कृपया एकजनाले उठिकन पाठ गरिदिनुहोस् न। भजन सङ्ग्रह 68:6।
यसरी लेखिएको छ, एकलो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बागीहरूचाहिँ घामले डढेको भूमिमा वास गर्छन्।
हालेलुया, प्रभुको महिमा होस्। एक्लो मानिसलाई चाहिँ के गर्नुहुन्छ अरे प्रभुले? के गर्नुहुन्छ अरे प्रभुले? वचन सुन्नुभयो अघि पाठ गर्नुभएको उहाँले? परिवारमा बसाल्नुहुन्छ। म चाहिँ सोध्छु है, किनकि म चाहिँ सोध्नु मन पराउँछु, किनकि म मात्र बोलिरह्यो भने तपाईँहरूले थोरै बुझ्नुहुन्छ, तर तपाईँ पनि बोल्नुभयो भने दुई दुईजनाको साइडमा कम्युनिकेसन भयो भने चाहिँ धेरै कुरा हामी बुझ्न सक्छौँ। एक्लो मानिसलाई चाहिँ के गर्नुहुन्छ अरे प्रभुले? परिवारमा बसाल्नुहुन्छ। हो, बसाल्नु भएको छ त प्रभुले बाइबलमा? कसलाई त? आदमलाई हो। किन? किनकि आदम एक्लो थियो नि है, सृष्टिमा मानिस जातिमा एक्लो मानिस थियो, ऊ पहिलो सृष्टि थियो आदम।
अनि यो कुरा विचार गर्नुहोस् कि बाउहरू चाहिँ पहिलो सृष्टि हो प्रभुको। हालेलुया। बाउहरू चाहिँ के हो? पहिलो सृष्टि हो। अनि पहिलो सृष्टि मानिस बाउलाई चाहिँ के गर्नुभयो? एक्लो देखेर प्रभुले के गर्नुभयो? एक्लो रहनु असल नभएको कारणले गर्दा परिवारमा बसाल्नुभयो। र बाउको भूमिका ठुलो छ नि, हो कि होइन? बाउको भूमिका ठुलो छ, बाउको जिम्मेवारी ठुलो छ। बाउ भन्ने शब्द चाहिँ गहकिलो छ। यो मौका चाहिँ, यो शब्द चाहिँ, यो बाउ भन्ने सुन्ने शब्द चाहिँ सबैले पाउँदैन, सुन्न सबैले पाउँदैन, तर प्रभुले कसैलाई मात्र दिनुहुन्छ। अनि यो कोठाभित्र हामी यतिजना व्यक्तिहरू चाहिँ त्यो मौका पाएको व्यक्तिहरू हो कि प्रभुले हामीलाई एउटा बाउ भनिकन पुकार्ने एउटा परिवारमा स्थापित गर्नुभयो। मैले भनेको होइन, यो वचनले भनेको। एफिसीमा जानुहोस् त तपाईँहरू, एफिसी 5:23 बाउ को हो भन्ने कुराको परिभाषा म तपाईँलाई दिँदैछु है। भेटाउनु भयो? एफिसी 5:23 कसैले पाठ गरिदिनुहोस् न। एफिसी 5:23।
किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शिर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ।
पावलले आफ्नो पत्रमा, एफिसीको मण्डलीलाई लेखिएको पत्रमा चाहिँ बाबुहरूलाई चाहिँ एउटा परिवारको मेन सदस्य, पहिलो सदस्यलाई चाहिँ केसँग तुलना गरिएको रहेछ? मुक्तिदातासँग। अनि तपाईँहरू चाहिँ साधारण व्यक्ति होइन है। संसारको बाउहरूलाई हामी हेर्छौँ भने धेरै प्रकारको स्वभावहरू भएको बाउहरू हुन्छ, तर ख्रीष्टमा भएको बाबुहरू चाहिँ फरक हुनुपर्छ। हालेलुया। ख्रीष्टमा भएको बाबुहरू चाहिँ ख्रीष्ट जस्तै हुनुपर्छ। हालेलुया। ख्रीष्टमा भएको बाबुहरू चाहिँ ख्रीष्ट मात्र मुक्तिदाता होइन, तर ख्रीष्टमा भएको बाबुहरू चाहिँ के त? मुक्तिदाता हो। हालेलुया। परिवारलाई के गर्नको निम्ति? सुरक्षा राख्नको निम्ति, परिवारलाई हरेक कुरामा सहायता र उत्साह दिनको निम्ति प्रभुले के गर्नुभयो? एउटा परिवारको बाउ हुने अधिकार, परिवारको मुक्तिदाता बनाउनु भयो बाउहरूलाई। हालेलुया। अनि बाउहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएको पहिलो सृष्टि हो। के हो रे बाउहरू? परमेश्वरको स्वरूपमा बनिएको पहिलो सृष्टि हो। बाउहरू चाहिँ त्यसो भए कसको स्वरूपमा बनिएको रहेछ त? परमेश्वरको स्वरूपमा रहेछ बनिएको। अनि बाउहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो भने बाउहरू चाहिँ परमेश्वर जस्तै हुनुपर्छ। हालेलुया। परमेश्वर जस्तै हुनुपर्छ। अनि परिवारको सदस्यले बाउहरूमा चाहिँ परमेश्वर देख्नुपर्छ। किन त? किनकि पहिलो सृष्टि बाउहरू चाहिँ के त? परमेश्वरको स्वरूपमा आफ्नै समानतामा बनिएका कारणले गर्दा परिवारको एक एक सदस्यले चाहिँ बाउहरूमा चाहिँ परमेश्वरको स्वरूपलाई देख्नुपर्छ। हालेलुया। आज हाम्रो परिवारको सदस्यले देखिरहेको छ त? कति बाउहरूलाई त रिसा देखिरहेको होला है परिवारको सदस्यहरूले, है झगडा देखिरहेको होला, किचकिचे देखिरहेको होला, होइन, निउ खोज्ने देखिरहेको होला। तर होइन, तर अबको दिनदेखि चाहिँ उता हरेक बाउहरू चाहिँ ख्रीष्टमा भएको हरेक बाउहरू चाहिँ ख्रीष्ट जस्तै देखिन्छ। हालेलुया, आमेन। बाबुलाई चाहिँ परिवारमा किन स्थापित गर्नुभयो होला? बाबु एक्लो थियो, अनि उहाँलाई त्यो बाबु एक्लो भएको मानिसलाई चाहिँ परिवारमा स्थापित गर्नुभयो, किन होला त? परिवारको रेखदेख गर्नको निम्ति, परिवारको सुरक्षा गर्नको निम्ति चाहिँ बाबुलाई चाहिँ के गर्नुभयो? एक्लो मानिसलाई चाहिँ एउटा परिवारमा स्थापित गरिकन एउटा बाउ नाउँ दिनुभयो, एउटा अधिकार दिनुभयो, मुक्तिदाता तुल्याउनु भयो एउटा परिवारको परमेश्वरले सुरक्षा गर्नको निम्ति, रेखदेख गर्नको निम्ति, सही मार्गमा डोर्याउनको निम्ति। आदमलाई हेर्ने हो भने पहिलो आदमलाई सृष्टि गरिकन ऊ एक्लो भएको कारणले गर्दा उसको निम्ति के गर्यो? सहयोगी प्रभुले सृष्टि गर्नुभयो उसकै करङबाट। हो, सही हो। उसकै करङबाट निकालिकन, केही हिस्सालाई निकालिकन के गर्नुभयो? हब्बालाई सृष्टि गर्नुभयो। अनि के गर्नुभयो? जिम्मा दिनुभयो आदमलाई के गर्न? अदनको बगैँचाको के गर्न? गोलमेल गर्न, रेखदेख गर्न, साथै उसलाई दिएको करङको पनि के गर्न? हेरचाह गर्न प्रभुले त्यो जिम्मा दिनुभयो। तर ऊ सफल भयो त? ऊ सफल भयो आफ्नो जिम्मेवारीमा? सफल भयो आदम? भएन नि। आदम के भयो? अल्मलियो है, अल्झियो। ऊ त्यो जिम्मेवारीमा सफल हुन सकेन। कारण के हो त? कारण के होला?
कारण परमेश्वरको वचनमा जरा नगाडेको कारणले गर्दाखेरि, परमेश्वरले दिनुभएको वचनमा चाहिँ के त आदमको जरा नगाडेको कारणले गर्दाखेरि ऊ आफ्नो जिम्मेवारीमा के भयो? असफल भयो। आदमलाई उसले के गर्न हव्वालाई उसले के गर्न सकेन? होइन यो फल त खानु हुँदैन, नखाऊ भनिकन उसले भन्न सकेन। कारण के हो? वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। अनि बाउहरू चाहिँ, ख्रीष्टमा भएको बाउहरू चाहिँ वचनमा जरा गाडिएको हुनुपर्छ। हालेलुया। जब ख्रीष्टमा भएको बाउहरू चाहिँ वचनमा जरा गाडिन्छ अनि मात्र के हुन्छ? उसले एउटा असल परिवारलाई के गर्न सक्छ? निर्माण गर्न सक्छ, परिवारलाई असल मार्ग निर्देशन गर्न सक्छ। हालेलुया। अनि म यो भनिकन उत्साह दिन चाहन्छु कि परमेश्वरले बाउहरूलाई ख्रीष्ट जस्तै परिवारको मुक्तिदाता तुल्याउनु भएको छ। ख्रीष्ट जसरी मण्डलीको शिर हुनुहुन्छ, हरेक बाउहरूलाई एउटा परिवारको शिर तुल्याउनु भएको छ। अनि यो कुरालाई चाहिँ मध्यनजर गर्दै आफ्नो जिम्मेवारीप्रति, आफ्नो दायित्वप्रति चाहिँ तपाईँहरू ख्रीष्टमा भइकन वचनमा गहिरो जडा गाडिकन आफ्नो कर्तव्यलाई निभाउनुहोस् भनिकन म उत्साह अनि प्रेरणा दिन चाहन्छु यो वचनद्वारा। हालेलुया, हालेलुया। अनि बाउहरू चाहिँ छानो हो घरको। बाउहरू के हो रे? छानो हो घरको। छानो बिनाको घर कस्तो हुन्छ होला? कल्पना गर्नुहोस् त, कस्तो हुन्छ छानो बिनाको घर? टटापुर घाम लाग्दाखेरि पनि त्यो घरमा आउँछ हो कि होइन? बस्नु सक्छ? सक्दैन। पानी पर्छ र पनि के हुन्छ? त्यो घरभित्र पस्छ हो कि होइन? चट्टान, हावा, हुरी जे पनि आउँछ, छानो बिना भएको घरभित्र चाहिँ त्यो सजिलै पस्न सक्छ अनि त्यसले के त विनाश ल्याउन सक्छ। बाउहरू चाहिँ छानो हो घरको। हालेलुया। अनि बाउहरूले चाहिँ आफ्नो परिवारमा विनाश ल्याउन दिनु हुँदैन। छानोले जस्तो घरलाई सुरक्षा दिने काम गर्छ, घामबाट बचाउँछ, पानीबाट बचाउँछ, हावा हुरीबाट बचाउँछ छानोले। आज बाउहरू पनि त्यस्तै हो। अनि बाउहरूले पनि त्यस्तै काम गर्नुपर्छ जुन काम चाहिँ एउटा घरको छानोले दिन्छ। हालेलुया, आमेन। बुझ्नुभयो नि ख्रीष्टमा भएको बाबु चाहिँ कस्तो हुनुपर्छ, ख्रीष्टमा भएको बाबु चाहिँ को रहेछ भन्ने कुरा आफूले आफूलाई बुझ्नुभयो। को हुनुहुँदो रहेछ बाबुहरू चाहिँ? ख्रीष्टमा भएको बाबुहरू चाहिँ को रहेछ? मुक्तिदाता परिवारको हो कि होइन? किनकि मुक्तिदातासँग के त ख्रीष्ट जसरी मण्डलीको मुक्तिदाता हुनुहुन्छ भनिकन तुलना गरिएको छ, त्यसै गरी नै बाउहरू पनि के हो? मुक्तिदाता हो, परिवारको उद्धारकर्ता हो। हालेलुया। आज मैले धेरै घरहरू परिवारहरू देखेको छु है कि जब पनि बाबुले आफ्नो कर्तव्य बिर्सिन्छ, जिम्मेवारीबाट पछि सर्छ नि त्यो घर लाथालिङ्ग भएको म देख्छु। एउटा स्त्री जातिले चाहिँ सङ्घर्ष गर्नु परेको कुराहरू म देख्छु। त्यो कुरा चाहिँ धेरै जस्तो के हुन्छ नेपाली जातिमा हुने गर्छ, तर ख्रीष्टमा भएको परिवार चाहिँ अब त्यस्तो हुनु हुँदैन। हालेलुया। एउटा ख्रीष्टमा भएको बाबुको चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई अब हामी हेर्नेछौँ। अघि हामीले हेऱ्यौँ कि बाबु भनेको चाहिँ को हो भन्ने कुरालाई हामी हेऱ्यौँ। अनि अब चाहिँ हामी दोस्रोमा हेर्नेछौँ कि बाबु जो ख्रीष्टमा भएको छ उसको चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। या योएल 2:13 तपाईँहरू मलाई परमेश्वरको वचनले परमेश्वर पिता कस्तो हुनुहुन्छ भन्ने कुरालाई त्यहाँ वर्णन गरिएको छ योएल अगमवक्ताले। आउनुहोस् त हामी हेरौँ। त्यहाँ पिताको चरित्रलाई त्यहाँ वर्णन गरिएको छ योएल अगमवक्ताले। 2:13 सबैजनाले पल्टाउनुहोस्। 2:13, योएल 2:13 भेटाउनु भयो? योएल 2:13।
यसमा यसरी लेखिएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखी हुनुहुन्छ।
आमेन, हालेलुया। योएल अगमवक्ताले स्वर्गीय पिताको वर्णन गरेको छ कि स्वर्गीय पिता चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ। स्वर्गीय पिता चाहिँ कस्तो हुनुहुँदो रहेछ? टिठालु हो कि होइन? आज के त ख्रीष्टमा भएको बाबु पनि टिठालु हुनुपर्छ। आफ्नो परिवारप्रति, परमेश्वरले दिनुभएको आफ्नो जिम्मेवारीप्रति, आफ्नो मण्डलीप्रति चाहिँ के हुनुपर्छ? टिठालु हुनुपर्छ, दयालु हुनुपर्छ र क्रोध गर्नमा चाहिँ ढिला हुनुपर्छ हरेक बाबुहरू चाहिँ।
कति बाबुहरू के हुन्छ, छिट्टो रिसाइ पठाउँछ, छिट्टो के त क्रोध गरी पठाउँछ, अनि परिवारमा के हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, अनि के हुन्छ, ख्रीष्टको बदनाम हुन्छ। त्यो कुरा चाहिँ हुनु हुँदैन। तर जस्तो या तपाईँ र मेरो स्वर्गको बाबुको चरित्र छ कि उहाँ चाहिँ रिस गर्नमा ढिला हुनुहुन्छ, आज ख्रीष्टमा भएको हरेक बाबुहरू पनि रिसाउनमा चाहिँ ढिला हुनुपर्छ। हो, हाम्रो यो मानिसको एउटा स्वभाव नै हो, छिट्टो रिसाउने स्वभाव हो। तर पनि वचनमा भएको कारणले गर्दा, ख्रीष्टमा भएको कारणले गर्दा हाम्रो क्रोधलाई चाहिँ तपाईँ र मैले अधीनतामा राख्न सक्नुपर्छ। हालेलुया। र प्रेममा र विश्वस्ततामा चाहिँ तपाईँ हरेक बाबुहरू चाहिँ प्रशस्त हुनुपर्छ। प्रेममा प्रशस्त, विश्वस्ततामा प्रशस्त। आज हरेक बाबुलाई चाहिँ आफ्नो छोराले, आफ्नो छोरीले, आफ्नो श्रीमतीले विश्वास गर्ने योग्यको विश्वस्ततामा चाहिँ उभिनुपर्छ हरेक बाबुहरू चाहिँ। हालेलुया। आफ्नो परिवारलाई प्रेम गर्ने कुरामा प्रेमको अभाव हुनु हुँदैन बाबुहरूको जीवनमा। प्रेमको के हुनु हुँदैन रे? आफ्नो श्रीमतीप्रति, आफ्नो श्रीमानप्रति, आफ्नो परिवारको जति पनि हाम्रो आफ्नो मेम्बरहरू छ सबैप्रति चाहिँ के हुनुपर्छ? प्रेममा प्रशस्त हुनुपर्छ, प्रेमिलो हुनुपर्छ। उनीहरूलाई प्रेम गर्न चाहिँ कहिले पनि थाक्नु हुँदैन। उनीहरूलाई प्रेम गर्न चाहिँ कहिले पनि थाक्नु हुँदैन। स्वर्गको पिता चाहिँ के त तपाईँ र मलाई प्रेम गर्न आजको दिनसम्म थाक्नु भएको छैन। अनि यो ख्रीष्टमा भएको बाबुहरू पनि आफ्नो परिवारलाई प्रेम गर्न कहिले पनि थाक्नु हुँदैन। हालेलुया, हालेलुया। पिताको अर्को चरित्र के हो त? बलिदान। पिताको अर्को चरित्र के हो? बलिदान। पिताले संसारलाई यस्तो प्रेम गर्नुभएको कारणले गर्दा आफ्नो पुत्रको बलिदान दिनुभएको हो कि होइन? आफूसँग भएको एउटै पुत्रको बलिदान दिनुभएको। आज त्यो चरित्र चाहिँ ख्रीष्टमा भएको बाबुहरूमा पनि हुनुपर्छ, बलिदान। अनि म यो कुराको विश्वास गर्छु कि तपाईँहरूले ख्रीष्टमा भएका कारणले गर्दाखेरि नै एउटा बलिदानको जीवन जिएका कारणले गर्दा आज तपाईँहरू यहाँ हुनुहुन्छ। हालेलुया। अनि अनुग्रही हुनुपर्छ है। अनि हामी अरू कुराहरू पाउँछ, या विश्वास, प्रेम प्रशस्त हुनुपर्ने कुराहरू मैले तपाईँलाई भने, क्रोध गर्नमा ढिला हुनुपर्ने कुराहरू, टिठाउनमा हर समय भरिपुरी, दयालु हर समयमा हुनुपर्ने कुराहरू मैले तपाईँलाई सिकाएको छु है या वचनद्वारा। अनि म आशा गर्दछु कि यो वचनले तपाईँहरू मलाई के त उत्साह र प्रेरणा दिएको छ कि एउटा बाउमा हुनुपर्ने चरित्र चाहिँ बाउमा हुनुपर्ने चरित्र चाहिँ कस्तो हुनुपर्छ र हामी आजको दिनसम्म कस्तो छौँ भन्ने कुरालाई यो वचनद्वारा चाहिँ तपाईँहरू मलाई निहाल्ने मौका दिएको छ। हालेलुया। अनि म यो कुराको विश्वास गर्छु कि यो वचनले अझै हाम्रो जीवनमा करेक्सन पनि यो समयमा भइरहेको छ, किनकि कतिपय समयमा हाम्रो जीवनमा प्रेम हुन्छ, विश्वासताको कुराहरू हुँदैन, टिठालो हुन्छ, तर हामी के त दयामा भरपुरी हुन सकिरहेका हुँदैनौँ। परिवारमा है विभिन्न कुराको अभाव भइरहेको हुन्छ, हाम्रो जीवनमा क्रोध गरिरहेको हुन सक्छौँ, तर यो वचनले हामीलाई ती सबै कुराहरूदेखि चाहिँ अब चाहिँ करेक्सन गराएको छ भन्ने म यो कुराको विश्वास गर्छु। हालेलुया। अनि तेस्रो नम्बरमा हामी हेर्नेछौँ कि बाउको जिम्मेवारी चाहिँ के हो भन्ने कुरा। पहिलो नम्बरमा हामीले बाउ को हो भन्ने कुरालाई हेऱ्यौँ र दोस्रो नम्बरमा बाउको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरालाई हामी हेऱ्यौँ र तेस्रो नम्बरमा यो हामी हेर्नेछौँ कि बाउको जिम्मेवारी चाहिँ के हो भन्ने कुरालाई चाहिँ तपाईँहरू म हेर्नेछौँ। बाउको जिम्मेवारी के होला, तपाईँहरूलाई के लाग्छ? किनकि तपाईँहरू बाबु हुनुहुन्छ है, के जस्तो लाग्छ? बाउ चाहिँ जुटाउने, बाउको जिम्मेवारी चाहिँ के हो? जुटाउने हो। बाउको जिम्मेवारी के हो? जुटाउने। हाम्रो प्रभुले तपाईँलाई मलाई जुटाउनु भयो कि भएन? भयो कि भएन? हर समय पिताले तपाईँ र मेरो निम्ति एउटा न एउटा कुराको प्रबन्ध गरिरहनु भएको छ बाइबलमा तपाईँ र मैले हेर्ने हो भने। यसै कारण त अब्राहमले भने कि जुटाउने परमेश्वर भनिकन, किनकि हर समय हरेक पुस्तालाई जुटाउने चाहिँ स्वर्गको पिता हुनुहुन्छ। हालेलुया। अनि यो ख्रीष्टमा भएको बाबुहरू पनि हर समय आफ्नो परिवारलाई जुटाउने हुनुपर्छ, किनकि परिवारको जिम्मेवारी चाहिँ, परिवारप्रति बाबुको जिम्मेवारी चाहिँ के हो? जुटाउने हो। हालेलुया, हालेलुया। आमाहरूको जिम्मेवारी चाहिँ बाउहरूले ल्याएको कुरालाई चाहिँ बुद्धिमानी साथ चलाउने हो, अनि बाउहरूको जिम्मेवारी चाहिँ के त? परिवारलाई उपलब्ध गराउने हो। कतिपय समयमा बाउहरूको कस्तो बानी हुन्छ कि कमाइ गऱ्यो अनि स्यालेरी आइसकेपछि के हुन्छ, बाटो बाटोमै सकाउने काम हुन्छ नि। बानी, कसैको बानी त्यस्तो हुन्छ, बाटो बाटोमै सघाउने, परिवारमा इमान्दारिता साथ के त आफूले कमाएको रकमहरू नलाइदिने, त्यस्तो प्रकारको स्वभावहरू हुन्छ। परिवारको खाँचोहरूलाई देखेर पनि नदेखे चाहिँ गरिदिने, अनि आफ्नै खाँचोलाई बढी प्रायोरिटी दिने, अनि आफ्नै फिजिकल निडहरूलाई बढी पुरा गर्ने, त्यस्तो प्रकारको स्वभाव भएको बाबुहरू हुन्छ। तर क्रिस्टले चाहिँ तपाईँ र मलाई त्यस्तो हुनु हुँदैन भन्ने कुरालाई सिकाउँछ। जसरी हर समय पिताले चाहिँ आफूलाई रित्ताएर भए पनि आफ्नो परिवारलाई, आफ्नो मानिसलाई उपलब्ध गराउनु भयो, त्यसै गरी नै बाबुहरूले पनि हर समय चाहिँ परिवारको हरेक खाँचोहरूलाई खाँचोको समयमा चाहिँ उपलब्ध गराउनु पर्छ। त्यो हो बाउको जिम्मेवारी है। आज तपाईँ र मैले आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई कतिको पुरा गरिरहेका छौँ, वचनले नै तपाईँ र मलाई चेतावनी दिन्छ, चुनौती दिन्छ है। आजको दिनसम्म तपाईँ र मैले कसरी जुटाइरहेको छौँ? यसको मतलब कतिपय समयमा परिवारको के त अन्य आवश्यकता, त्यो खाँचोहरू हुन्छ, त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ? इन्कार गर्नुपर्छ। तर जुन कुरा चाहिँ परिवारमा आवश्यकता छ त्यो कुरालाई चाहिँ बाबुले चाहिँ हर समय चाहिँ के गर्नुपर्छ? उपलब्ध, आफ्नो योग्यता र क्षमता अनुसार उपलब्ध गराइदिनुपर्छ। इमान्दारितामा, छलेर ढाँटेर होइन, तर परिश्रममा, इमान्दारितामा चाहिँ आफ्नो योग्यता र क्षमता अनुसार आफ्नो परिवारलाई चाहिँ हर समय चाहिँ उपलब्ध गराइदिइरहनुपर्छ। एक दिन होइन, कति चाहिँ के हुन्छ, एक दिन उपलब्ध गराइदिन्छ, परिवारको खाँचोलाई एक दिन पुरा गरिदिन्छ, महिनौ दिनसम्म चाहिँ नदेखे चाहिँ गरिदिन्छ, त्यस्तो होइन। तर हरेक बाबुले चाहिँ हरेक दिन, किनकि परिवारमा भइसकेपछि खाँचो एक दिन मात्र हुन्छ होइन नि है। खाँचो कति दिन हुन्छ? प्रत्येक दिन हुन्छ। अनि प्रत्येक दिन चाहिँ के हुनुपर्छ? बाबुले चाहिँ आफ्नो परिवारलाई जुटाउनुपर्छ। किनकि परमेश्वरले पनि अब्राहमलाई मात्र जुटाउनु भयो प्रभुले, इसाकलाई मात्र जुटाउनु भयो, याकुबलाई मात्र जुटाउनु भयो, तपाईँ र मलाई आजको दिनसम्म जुटाउनु भएको छ कि छैन? पुस्ता पुस्तालाई उहाँले जुटाइरहनु भएको छ आजको दिनमा, र आउने पुस्तालाई पनि उहाँले जुटाउनुहुन्छ भने यो बाबुहरूले पनि आफ्नो पुस्ता पुस्तालाई पनि जुटाउने जिम्मेवारी हो अनि जुटाउनु पर्छ। हालेलुया। उत्पत्ति 22 त्यहाँ हामी पाउँछौँ है, अब्राहमलाई जसै प्रभुले थुमा जुटाउनु भएको कुराहरू हामी पाउँछौँ। भजनसंग्रह 23:1 हामी पाउँछौँ, परमप्रभु असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आज यो बाबुहरू पनि के हुनुपर्छ? असल गोठालो हुनुपर्छ परिवारको, परिवारमा कुनै कुराको पनि अभाव हुनु हुँदैन। हालेलुया। बाबुहरूको जिम्मेवारी चाहिँ परिवारमा कुनै कुराको पनि अभाव हुन नदिने जिम्मेवारी हो, अनि त्यो जिम्मेवारीलाई चाहिँ ख्रीष्टमा भएर पुरा गर्नुपर्छ। हालेलुया। फिलिपी 4:19 त्यहाँ लेखिएको हामी पाउँछौँ कि पावलले चाहिँ त्यही स्वर्गको महिमी सम्पत्तिले चाहिँ सबै खाँचोहरू पुरा होस् भनेको कुरा हामी पाउँछौँ। आज बाबुहरूको जिम्मेवारी चाहिँ आफ्नो परिवारको हरेक खाँचो पुरा गर्ने जिम्मेवारी हो, अनि त्यो खाँचोलाई चाहिँ पुरा गर्नुपर्छ प्रत्येक दिन। अनि हामी चौथोमा जानेछौँ। बाबुहरूसँग चाहिँ जहिले पनि एउटा कुरा चाहिँ हर समय हुनुपर्छ। त्यो कुरा चाहिँ के होला त? के जस्तो लाग्छ तपाईँहरूलाई? बाबुहरू चाहिँ एउटा भिजन देख्ने हुनुपर्छ, दर्शन बोक्ने हुनुपर्छ। बाबुहरू चाहिँ हर समय चाहिँ बाबुहरू चाहिँ कस्तो हुनुपर्छ रे? परिवारको निम्ति, आफ्नो छोराछोरीको निम्ति, आफ्नो श्रीमतीको निम्ति, मण्डलीको निम्ति, आफूले पाएको जिम्मेवारीको निम्ति हर समयमा दर्शन देख्ने हुनुपर्छ, दर्शन हुनुपर्छ। एउटा दर्शन कम्प्लिट भयो, अर्को दर्शन फेरि पनि लिइहाल्नुपर्छ बाउहरूले चाहिँ। किनकि वचनले यसरी भन्छ, हितोपदेश 29:18 कसैले पाठ गरिदिनुहोस्।
दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
आमेन। आज किन कति परिवारहरू लथालिङ्ग छ होला त? वचनले स्पष्टसँग तपाईँ र मलाई उत्तर दिन्छ त्यसको कि दर्शन नभएका कारणले गर्दा, प्रकाश नभएको कारणले गर्दा परिवारहरू चाहिँ भाँडिरहेको छ, परिवार लाथालिङ्ग छ, श्रीमान श्रीमतीको डिभोर्स भइरहेको छ, बच्चाहरूको के त बेहा मतलब बच्चाहरूको चाहिँ के भइरहेको छ, बिजोग भइरहेको छ। किनकि बाउ आमा एकअर्काबाट बिछोड भयो, डिभोर्स गरेर उनीहरू आफ्नो इच्छा अनुसारको जीवन जियो, अनि कष्ट के भइरहेको छ, छोराछोरीलाई भइरहेको छ। एउटै कारण हो, दर्शन र प्रकाश नभएको कारणले गर्दा। यसै कारण घरको बाउले चाहिँ के गर्नुपर्छ, दर्शन एउटा प्रकाश बोक्नुपर्छ आफ्नो परिवारको निम्ति। हालेलुया। जसै परिवारको निम्ति एउटा बाउले आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा आफ्नो छोराछोरीको निम्ति, प्रभुको निम्ति केही दर्शन प्रकाशहरू तपाईँहरूले बोक्नुहुन्छ, अनि त्यो दर्शन प्रकाश अनुसार तपाईँले कार्य गर्नुहुन्छ भने तपाईँको परिवार चाहिँ सुन्दर अनि आशिषमय हुन्छ। हालेलुया। जसरी उत्पत्ति 3:15 त्यहाँ हाम्रो स्वर्गीय बाबुले एउटा दर्शन बोकेको हामी पाउँछौँ है, दर्शन बोकेको छ। त्यहाँ पढिदिनुहोस् त कसैले।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछन् र तैँले त्यसको कुर्कुच्चो डस्नेछ।
आमेन। जब पनि अदनको बगैँचामा मानिसको पतन भयो अनि मानिस परमेश्वरको उपस्थितिबाट टाढिनु पर्यो, अनि प्रभुले त्यो दिनदेखि नै एउटा दर्शन बोक्नुभयो, मबाट अलगिएको, मेरो उपस्थितिबाट टाढिएको मानिसलाई फेरि पनि म मेरो नजिक ल्याउँछु र स्त्रीको सन्तानबाट नै दुष्टलाई म के गर्नेछु, हराउनेछु भनिकन एउटा दर्शन बोक्यो। त्यही समयमा नै उत्पत्तिको के त 3:15 नै त्यो एउटा दर्शन बोक्नुभयो उहाँले। अनि त्यो दर्शन चाहिँ कहाँ गइकन पुरा भएको छ? यूहन्ना 3:16 र 17 हामी हेर्नेछौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन,
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। उत्पत्ति 3:15 जुन उद्देश्य पिताले बोक्नु भएको थियो त्यो उद्देश्यलाई उहाँले के गर्नुभएको छ? यूहन्ना 3:16 17 पुरा गर्नुभएको छ कि फेरि पनि पतन भएको मानिसलाई आफूमा ल्याउनको निम्ति, आफ्नो उपस्थितिमा स्थापित गर्नको निम्ति। हालेलुया। आज त्यस्तै उद्देश्य बोकेको हुनुपर्छ, त्यो दर्शन प्रकाश हुनुपर्छ हरेक बाबुहरूमा। हामी उदाहरणमा हेर्छौँ भने नेहेमियालाई पनि हामी हेर्न सक्छौँ कि त्यहाँ लेखिएको छ, नेहेमिया 1:1-3 कसैले पाठ गरिदिनुहोस्। नेहेमियाले पनि एउटा दर्शन बोकेको छ अनि उसले त्यो दर्शनलाई पुरा गरेको छ
हकल्याका छोरा नेहेम्याको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुभाइहरूमध्ये एकजना हनानी अरू कोही मानिसहरूसँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्।
है। क्या जसै नेहेमियाले सुने आफ्नो यहूदी जातिबाट जो चाहिँ के त निर्वासनको निम्ति, दासको निम्ति कैद गरेर लगिएको थियो, ऊ एकजना व्यक्ति चाहिँ फर्कियो अनि कस्तो छ अवस्था यरूशलेमको भनिकन ऊद्वारा जसै नेहेमियाले सुन्यो अनि उसले एउटा लक्ष्य बनायो, दर्शन बनायो, उसले एउटा भिजन देख्न थाल्यो कि अब चाहिँ म के गर्नेछु, यरूशलेमको पर्खाललाई निर्माण गर्नेछु, किनकि यरूशलेमको पर्खाल चाहिँ भत्केको छ है। अनि सजिलैसँग दुष्ट चाहिँ यरूशलेममा छिरिकन यरूशलेमलाई के गर्न सकिरहेको छ, नाश गर्न सकिरहेको छ, दुःख कष्ट दिन सकिरहेको छ। अब म यही पर्खाललाई चाहिँ निर्माण गर्छु भनिकन उसले एउटा दर्शन बोक्यो। अनि उसले जसै दर्शन बोक्यो अनि ऊ के भयो, निस्किकन यरूशलेम गइकन फेरि पनि उसले के गर्न थाल्यो, पर्खालहरू निर्माण गरिकन एउटा फेरि पनि म यरूशलेमलाई सुरक्षा दिएको हामी त्यहाँ त्यो कुरालाई हामी त्यहाँ पाउँछौँ। आज कति घरहरू भत्केको होला, आर्थिक क्षेत्रमा कमजोर होला, छोराछोरीको जीवनहरू सोचे जस्तो नहोला कतिपय क्षेत्रमा है, मण्डलीमा भने जस्तो नहोला, तर नेहेमिया जस्तो चाहिँ निर्माण गर्छु म भन्ने त्यो दर्शन, त्यो प्रकाश हुनुपर्छ हरेक बाउहरूमा। म मेरो परिवारलाई निर्माण गर्छु, म मेरो छोराछोरीलाई चाहिँ सक्षमको बनाउँछु भन्ने कुराको दर्शन प्रकाश चाहिँ हुनुपर्छ नेहेमिया जस्तै। हालेलुया। जसै दर्शन प्रकाश हामी बनाउँछौँ अनि यो दर्शन प्रकाश अनुसार हामी कार्य गर्छौँ भने हाम्रो परिवार सुन्दर देखिन्छ, आशिषमय देखिन्छ र कुनै कुराको पनि अभाव हुँदैन परिवारमा, कुनैको सङ्कष्ट विपत्तिको कुराहरू हामी देख्दैन आफ्नो परिवारमा, किनकि दर्शन देख्ने मानिसले चाहिँ के गर्छ, त्यो भत्केको कुरालाई निर्माण गर्छ अनि हरेक कुरालाई चाहिँ के त सुन्दर बनाउँछ, जसरी यहाँ नेहेमियाले बनाएको कुरा हामी यहाँ पाउँछौँ। अनि जसरी स्वर्गको पिताले पनि एउटा दर्शन बोक्नुभयो अनि त्यो दर्शनलाई पुरा गरे, नेहेमियाले पनि पुरा गरे दर्शन बनाइकन बोकिकन। त्यसै गरी नै आज ख्रीष्टमा भएको बाबुहरूमा चाहिँ दर्शन हुनुपर्छ, हर समय एउटा टार्गेट हुनुपर्छ है। उदाहरणमा एउटा अब कतिजनाको घरहरू बनाउने योजनाहरू होला, त्यो योजना घरहरू बनिसकेपछि फेरि अर्को नेक्स्ट दर्शन के त? हर समय नयाँ नयाँ एउटा दर्शनलाई जब हामी कम्प्लिट गर्छौँ भने अर्को दर्शनलाई चाहिँ हामीले के गर्नुपर्छ? बनाइकन त्यो अनुसार चाहिँ हामीले कार्य गरिरहनुपर्छ। अनि के हुन्छ? जीवन सुन्दर देखिन्छ। अनि ख्रीष्टमा भएका कारणले गर्दाखेरि अरू अन्य जातिहरूको निम्ति एउटा गवाई पनि हामी बनिन्छौँ। हालेलुया। अनि यसै कारणले गर्दा हरेक बाउहरूको जीवनमा चाहिँ दर्शन प्रकाश हुनुपर्छ, परिवारको निम्ति, मण्डलीको निम्ति। हालेलुया। अनि आफ्नै जीवनको निम्ति पनि एउटा दर्शन प्रकाश चाहिँ हर समय चाहिँ बाउहरूको जीवनमा हुनुपर्छ है। मैले तपाईँलाई चारवटा बुँदाहरू भने कि बाउहरू चाहिँ को हो, कसको स्वरूपमा बनिएको हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भने। बाउहरूको जिम्मेवारी के हो, चरित्र के हो र बाउहरूमा चाहिँ के हुनुपर्छ भन्ने कुरालाई मैले तपाईँलाई वचनद्वारा आजको दिनमा सिकाएँ। अनि म यो कुराको आशा गर्छु कि आजको वचनद्वारा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ। हालेलुया। हामी चाहिँ के रहेछ, हामी बाउहरू चाहिँ एउटा मुक्तिदाता रहेछौँ, हामी बाउहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएको रहेछौँ भन्ने कुरालाई हामीले सिके। अनि बाउहरू चाहिँ क्रोध गर्नु हुँदैन, हर समय टिठालो हुनुपर्छ है, प्रेममा विश्वस्तताको कुरामा चाहिँ प्रशस्त हुनुपर्छ, बाउहरू चाहिँ विश्वासयोग्य हुनुपर्छ आफ्नो परिवारप्रति भन्ने कुरालाई हामीले देख्यौँ है। आफ्नो परिवारलाई गर्नुपर्ने प्रेमको कुराहरूमा प्रशस्त हुनुपर्ने कुराहरू हामीले देख्यौँ, नम्रताको कुराहरू हामीले देख्यौँ। अनि बाउहरू चाहिँ हर समय जुटाउने हुनुपर्छ, जसरी स्वर्गको पिता चाहिँ हर समय जुटाउने हुनुहुन्छ, त्यो चरित्र हामीमा हुनुपर्छ। अनि हाम्रो जिम्मेवारी चाहिँ त्यो हो भन्ने कुरालाई हामीले वचनद्वारा सिक्यौँ है। अनि हामीले हाम्रो जीवनमा चाहिँ एउटा बाउको जीवनमा चाहिँ हर समय चाहिँ एउटा दर्शन हुनुपर्छ परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति, आफ्नो जीवनको निम्ति भन्ने कुरालाई हामीले सिकेका छौँ। अनि म आशा गर्छु यो वचनहरू तपाईँहरू बिर्सिनु हुने छैन। अनि यो वचन अनुसार नै बाँकीको जीवनहरू चाहिँ अझै असल र आशिषमय हुनेछ भन्ने म यो कुरालाई विश्वास गर्छु। हालेलुया, आमेन। हुन्छ, धन्यवाद फेरि पनि धीरजपूर्वक वचनलाई सुनिदिनु भएको निम्ति। परमेश्वरको जीवित वचनलाई म यही राखिकन तपाईँहरूबाट बिदा हुनेछु।